नमस्कार। मासिक राशिफलको क्रम चलिरहेको छ। विक्रम सम्वतको 2082 साल फागुन महिना कन्या राशिका लागि कस्तो छ त? कति सुखद, कति दुखद, कुन हिसाबले राम्रो, कुन हिसाबले नराम्रो। ग्रह गोचरका हिसाबले सूर्य, शुक्र, बुध, मंगल जस्ता ग्रहको जुन फागुन महिना कहाँ बसेर यी ग्रहले दिने फल कस्तो रहन्छ त, म सबै यो फागुन महिना राम्रो बनाउन के उपाय गर्ने त डिटेलमा चर्चा गर्न आइपुगेको छु केवल कन्या राशिका लागि। आउनु सुरु गरौँ। फेब्रुअरी 13 देखि 14 मार्चसम्मको समय अर्थात् फागुनको पुरा महिना कन्या राशिलाई कस्तो छ त? फागुन 1 गतेका दिन ग्रहका राजा सूर्य कुम्भ राशिमा प्रवेश गरेर फागुन महिनाभरि कुम्भ राशिमै रहनुहुनेछ। खष्टम स्थानमा सूर्यको यो गोचर कुम्भ राशिका लागि फागुन महिना एक त ऊर्जावान महसुस तपाईलाई हुनेछ। शत्रु वैरी विरोधीहरू तपाईको लागि परास्त भएर जाने समय आएको छ। फागुन महिनामा तपाईका शत्रु वैरीहरू हैन चलखेल नगर्ने होइन, गर्छन्, तर तपाईसँग हार्नेछन्, आत्तिनु पर्दैन हैन। शत्रु विरोधीहरू अलिकति कमजोर हुने समय पनि हो, तर उनीहरू सुस्त हुने चाहिँ होइन, तपाईलाई जित्न नसक्ने मात्रै हुन्। तपाईको जागिर नोकरीमा राम्रो लाभ उठाउन तपाईले सक्नुहुनेछ। सरकारी कामकाजले पनि तपाईलाई विशेष मुनाफा दिने सङ्केत गरेको छ। तपाईको पितासँगको सम्बन्ध राम्रो, पितासँगको सहकार्य राम्रो, सहकार्यले लाभ, कुनै प्रतिस्पर्धा, कुनै झुट्टा मुद्दा मामिला अथवा त्यस्तो ठाउँमा तपाईले विजय प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिलामा विजय प्राप्तिको सङ्केत पनि यो फागुन महिनामा देखिन्छ कन्या राशिका लागि। फेरि मङ्गलको प्लेसमेन्ट हेर्दा तपाईलाई फागुनको दोस्रो सातादेखि सुख लाभका निमित्त सकारात्मक रहने स्थिति देखिन्छ हैन। त्यस्तै फेरि शुक्र ग्रहको परिवर्तन फागुन 18 मा हुनेछ, जुन सप्तममा 17 गतेसम्म शुक्रले भने तपाईलाई हानि पुर्याउने कोसिस प्रयास गर्नेछन् हैन। विरोधी शत्रुलाई सक्रिय गराउन सक्छ शुक्रले। सूर्यले तपाईका शत्रुहरूलाई परास्त गर्न कोसिस गर्नेछन् भने शुक्रले चाहिँ तपाईका शत्रु वैरीलाई अलिकति सक्रिय बनाउने अवस्था, यस्तो खालको परिस्थिति हैन। शुक्र र सूर्यकै फल ठ्याक्कै उल्टो हुने परिस्थिति छ यहाँनिर हैन। शत्रु विरोधीहरू सक्रिय गराउन सक्ने परिस्थिति यहाँनिर देखायो शुक्रले। तपाईलाई फागुन महिनामा विशेष गरी जग्गा जमिन हैन, स्थायी धनको काम कारोबारबाट लाभ हुन सक्छ हैन। त्यस्तै प्रशासनिक क्षेत्रबाट पनि तपाईले राम्रो लाभ उठाउन सक्नुहुन्छ। कन्या राशिले नसोचेका कामहरू पुरा हुन सक्छन्, बन्न सक्छन्। शत्रु वैरी सक्रिय रहे पनि तपाईको जुन सूर्यको कारणले बिगार्न भने सक्ने छैनन्। मैले अघि भनिसकेँ यो कुरा। आय आम्दानी बढेर जाने खालको समय छ, ऋण कर्जाको बोझ घटेर जाने खालको स्थिति निर्माण हुने देखिन्छ। स्वास्थ्यका हिसाबले पनि समय ठिकै छ, तर जग्गा जमिन, कुनै ढुङ्गा माटो गिटीसँग रिलेटेड कारोबार गर्नु छ भने चाहिँ फागुनको 12 गते पछाडि गर्नुहोला। फागुन 11 गतेभन्दा अगाडि चाहिँ त्यति राम्रो देखिँदैन। फागुन 18 गते शुक्र ग्रह खष्टमबाट सप्तममा प्रवेश गर्नेछन्। विशेष गरी फागुन 18 पछि श्रीमतीसँग हैन, तपाईको श्रीमानसँग, तपाईको जीवनसाथीसँग अथवा तपाईको प्रेमीसँग, प्रेमिकासँग मिलेर तपाईले कुनै व्यापार, व्यवसाय, कारोबार गर्दै आउनु भएको छ अथवा गर्ने योजना प्लान छ भने सकेसम्म यो नगरेकै राम्रो, अलिकति दूरी राखेको राम्रो होला। यो समयमा जतिखेर पनि सँगै साथमै रहँदा बेमेल असहमतिहरू बढ्न सक्ने खालको हैन, यो सँगै रहेर गरेको कारोबारले अलिकति तपाईलाई नोक्सानी पुर्याउन सक्छ। भागेको साथ सपोर्ट नभएको होइन छ तपाईलाई यो महिना, तर आफ्नो जीवनसाथीसँग, प्रेमी प्रेमिकासँगको सम्बन्धमा केही दूरी डिस्टेन्स मेन्टेन गर्न सकेको राम्रो। कम बोल्ने, मिठो बोल्ने, धेरै नबोल्ने हैन, सँगैको कारोबार सकेसम्म नगरेकै राम्रो। विशेष गरी तपाईलाई यो समयमा धर्मकर्ममा रुचि राखेको राम्रो, धर्मकर्ममा रुचि बढाएको राम्रो देखिन्छ हैन। सत्कर्ममा, आध्यात्ममा समय खर्च गर्न सकेको ज्यादा फलदायी रहने देखिन्छ तपाईलाई। अर्को कुरा विदेश रिलेटेड हैन, तपाई विदेशमा हुनुहुन्छ अथवा यहीँ बसेर विदेशी कम्पनीहरूसँग विदेशबाट आयात निर्यातको कामहरू गरिराख्नु भएको छ, विदेश यात्रा, वैदेशिक रोजगारी रिलेटेड कुनै पनि काम आदि गर्दै आउनु भएको छ भने पनि तपाईले राम्रो लाभ उठाउन सक्ने सम्भावना देखिन्छ। विदेशको प्रोसेस कोसिस तपाईले गरिराख्नु भएको छ, विदेशका लागि तपाईले डकुमेन्ट सकुमेन्ट बुझाएर यसो प्रोसेस अगाडि बढाइराख्नु भएको छ भने पनि समय राम्रो छ। अब सुरु गर्छु हैन, विदेशका लागि तयारी गर्छु, यहाँ बसेर केही पनि गर्न सकिनँ, विदेश नजाउँ भन्यो, नगई नहुने परिस्थिति बन्यो भन्ने तपाईलाई फिल भइरहेको छ भने पनि त्यसका लागि तपाईले तयारीहरू गर्न अगाडि बढ्नका लागि पनि समय अनुकूल नै देखिन्छ। यो महिना खर्च पनि तपाईको नभएको होइन, खर्च पनि छ, नहुने होइन, हैन। तर आम्दानी पनि छ, आत्तिनुपर्ने केही छैन। केवल गोपनीयतामा ध्यान दिने, हैन, गलत काममा रुचि नबढाउने, हैन, आध्यात्ममा आफूलाई रुचि अलिकति आध्यात्मिक हुने, सकारात्मक सोच आफूमा राख्ने, सकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गति बढाउने गर्नु तपाईँलाई राम्रो हुन्छ। किनभने तपाईँसँग जो जो जोडिन आइपुग्छन् ती सबै सही छन्, सकारात्मक सोच भएका छन् भन्ने छैन। तपाईँसँग सङ्गत गर्नेहरू धेरै नकारात्मक सोच भएका, धेरै गलत सोच बोकेर तपाईँको नजिक, तपाईँको साथ सानिध्यमा आउने व्यक्तिहरू थुप्रै देखिन्छन्। त्यो कारणले मैले भन्दैछु, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहाँको कानुनी मर्यादा, यदि विदेशमा हुनुहुन्छ भने त्यहाँको कानुनी मर्यादा नभुल्नु, साथीभाइको लहैलहैमा लागेर हैन तपाईँलाई फसाउन सक्ने, फस्न सक्ने सम्भावना देखिन्छ। विदेशमा हुनेहरूले पनि यो फागुन महिनामा यो कुराहरू ध्यान दिनुहोला। कुनै औषधि मेडिसिनमा पनि तपाईँको धन पैसा खर्च हुन सक्छ। विशेष गरी आफूलाई भन्दा पनि आफ्नो परिवार, जीवनसाथीको स्वास्थ्यमा धन पैसा खर्च हुन सक्छ। अलिकति आफ्नो परिवारको स्वास्थ्यलाई पनि तपाईँले ध्यान दिनुहोला। परिवारसँग सँगै रहेर कुरा गर्ने, सँगै बसेर भोजन ग्रहण गर्ने, आफ्नो काम कारोबार अलग अलग गरे पनि हैन परिवारका लागि पनि समय छुट्याउने आदि गर्नुहोला, हैन। यो स्थिति तपाईँको लागि देखाउँछ। तपाईँको स्वास्थ्य त राम्रै देखिन्छ, केही छैन त्यस्तो आत्तिनुपर्ने, ऊर्जावान समय हो तपाईँको लागि। यात्राको सम्भावना देखिन्छ। यात्रा फेरि लामो दूरीको यात्रा त होइन, तर छोटो दूरीका यात्राहरू भइरहन सक्छन् कामको सिलसिलामा। तपाईँले यो फागुन महिनाको मध्यदेखि आफ्नो व्यापार, व्यवसाय, उद्योग धन्दा, कल कारखानामा पनि तपाईँले राम्रोसँग अगाडि बढ्न सक्ने खालको समय छ। तपाईँको आँट, हिम्मत, पराक्रममा बढेर जाने खालको महिना पनि हो यो, हैन। भाइबन्धुको साथ, सपोर्ट, मद्दत पनि तपाईँलाई छ। प्रेमी प्रेमिकाको मद्दत, सपोर्ट पनि तपाईँलाई देखिन्छ, हैन। यो समय अनुकूल समय हो तपाईँका लागि। विशेषतः यो फागुन महिनामा तपाईँ कन्या राशिका जातकले चाहिँ बुधको बीज मन्त्र जप्न सकेको राम्रो हुन्छ, हैन। शुक्रको बीज मन्त्र पनि तपाईले जप्नुहोस्। बुधको बीज मन्त्र 108 बार, शुक्रको बीज मन्त्र 108 बार जप्नुहोला। यो गर्न सक्नुभयो भने तपाईलाई एकदम राम्रो हुन्छ। फागुन महिना राम्रो रहन्छ। कुनै पनि ग्रहले दिने अशुभ फलहरू, त्यसमा पनि जुन बुध ग्रहले दिन सक्ने अशुभ फलहरू, जुन शुक्र ग्रहले दिने अशुभ फलहरू, जुन तपाईका शत्रु बैरीलाई सक्रिय बनाउनेदेखि लिएर विभिन्न प्रकारका अशुभ फलहरू कटौती गर्नका लागि शुक्रको बीज मन्त्र जप्नुहोस्, हैन। बुधले दिने फल तपाईको बुद्धिलाई बलवान बनाउनका लागि, तेजस्वी बनाउनका लागि, तेजिलो बुद्धि बनाउनका लागि, तपाई चुस्त दुरुस्त रहनका लागि, तपाईको मानसिक रूपले तपाई पूर्ण रूपले स्वस्थ रहनका लागि तपाईलाई बुधको बीज मन्त्र पनि डेली 108 बार जप्न सकेको खण्डमा एकदम राम्रो हुन्छ। शुक्रबारका दिन दिन दुखीलाई भोजन दान गर्नु पनि राम्रो हुन्छ। बुधबारका दिन गौशालामा गएर गौमाताको सेवा गर्ने, घाँस पराल कुँडो खुवाएर आउने, हैन, छाडा छोडिएको गाईहरूको सेवा गर्ने। आफ्नै घरमा गोठमा पालेका गाईको सेवा गरेर मैले गाईको सेवा गरिरहेको छु भन्ने होइन नि, फेरि गोठमा पालेको गाईबाट तपाईँले लाभ लिइराख्नु भएको छ। छाडा छोडिएका गाई, गौशालामा भएका गाईहरूको सेवा गर्ने, हैन, यस्तो कार्यहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यो फागुन महिना राम्रो गर्नका लागि के उपाय गर्न सकिन्छ त भन्ने सवालको उत्तर हो तपाईँको लागि है। त्यस्तै गरेर फागुन महिनामा तपाईँले कुनै महत्त्वपूर्ण काम काज निर्णय आदि गर्नु छ, कुनै शुभ माङ्गलिक कार्यहरू गर्नु छ, महत्त्वपूर्ण काममा अगाडि बढ्नु छ, नयाँ चिजहरूको किनमेल खरिद गर्नु छ, नयाँ चिजहरू घर भित्र्याउनु छ, सेयर बजारमा नयाँ लगानी गर्नु छ, कुनै पनि महत्त्वपूर्ण कामकाज तपाईँले गर्नु छ भने तपाईँले 24 गते र 26 गतेको दिन तपाईँलाई विशेषतः राम्रो देखिन्छ। फागुन महिनाको 24 गते र 26 गतेका दिन गरेको कामले तपाईँलाई वर्षभरि लाभ गराउन सक्छ, हैन। जुन कामहरू गर्नुहुन्छ त्यो कामले तपाईँलाई महत्त्वपूर्ण लाभ आम्दानी तपाईँलाई दिलाउन सक्छ भने 2 गतेको दिन चाहिँ अशुभ देखिन्छ। त्यो हुनाले 2 गतेका दिन त्यस्तो महत्त्वपूर्ण कामकाज नगर्ने, लामो दूरीको यात्रा नगर्ने, हैन, शुभ कार्य माङ्गलिक कार्यहरू नगर्ने, हैन, ठुलो लगानी नगर्ने, यस्ता कुराहरू 2 गतेको दिनलाई चाहिँ अशुभ दिनका रूपमा मान्न सकिन्छ तपाईँका लागि। त्यस्तै गरेर कन्या राशिका जातकहरूले यो फागुन महिनामा शुभ माङ्गलिक कार्यहरू गर्नका लागि 1 गते, 3 गते र 8 गते एकदम अझ राम्रो मान्न सकिन्छ। अघि मैले 24 गते र 26 गतेको दिन पनि भने, हैन। त्यसै गरी 1 गते, 3 गते, 8 गते पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। नयाँ काम, विशेष काम, नयाँ लगानी, ठुलो लगानी, कुनै घर भित्र्याउन, कुनै महत्त्वपूर्ण चिज आदि भित्र्याउनका लागि पनि यो दिन शुभ छ भने 2 गतेको दिन एकदमै नराम्रो दिन भएको कुरा मैले भनिहालेँ। लामो दूरीको यात्रा यो दिन सकेसम्म 2 गतेका दिन नगर्नुहोला। त्यस्तै गरेर कन्या राशिका जातकले फागुन महिनाभर रातो रङको प्रयोग बढी गर्नुहोस्, हैन। त्यसो त मेरो बुध ग्रह राशि स्वामी बुध भएको कारणले गर्दाखेरि तपाईँ हरियो रङसँग जोडिनु होला, हैन, तर हरियो रङको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्छ। तर फागुन महिनामा रातो रङको प्रयोग बढी गर्नुहोस्, हैन। र कुनै पनि महत्त्वपूर्ण काममा निस्कँदा अथवा घरबाट कुनै काममा निस्किँदाखेरि रातो रुमाल अथवा शरीरमा रातो रङ मिसिएको वस्त्र आदि पहिरेर जाने, रातो रुमाल खल्तीमा राखेर निस्कने आदि कार्य गर्नुहोला। तर कालो रङको प्रयोग सकेसम्म नगर्नुहोस्, सकेसम्म कम गर्नुहोस्, सकेसम्म प्रयोगै नगर्नुहोस्। हुँदै हुँदैन भने पनि पुरा कालो वस्त्र तपाईले लाउँदै नलगाउनु, सर्ट पनि कालो सर्ट नलगाउनुहोस् कि कालो रङ मिसिएको सर्टसम्म तपाईले लगाउन सक्नुभयो, रातो मिसिएको होस्, सेतो मिसिएको होस्, तर पुरा कालो सर्ट, पुरा कालो प्यान्ट, पुरा कालो साडी, यस्तो कालो रङको प्रयोग सकेसम्म नगर्नुहोला। र कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ हैन, त्यस्तो तपाईलाई राम्रो दिन सोध्नुहुन्छ भने आइतबारको दिन, आइतबार गरेको निर्णय एकदम लाभप्रद हुने देखिन्छ यो फागुन महिनामा भने शनिबारको डिसिजन तपाईको लागि घातक हुने देखिन्छ। शनिबारको दिन महत्त्वपूर्ण निर्णय नलिनुहोला, महत्त्वपूर्ण डिसिजन नगर्नुहोला है। अब यो कन्या राशीका लागि फागुन महिनाको मासिक राशिफलको यात्रा यहीँ सकिन्छ। तपाईलाई कस्तो लाग्यो कृपया आफ्ना कुराहरू लेख्नुहोला हैन। भगवानको नाम जप्ने, भगवानको ईश्वर आराधना गर्ने हैन, अथवा भगवान श्री गणेशको नियमित पूजा प्रार्थना आराधना गर्ने आदि गर्नुहोला र आफूलाई जति सक्दो सकारात्मक राख्ने, सत्कर्ममा मन लगाउने, यस्ता कार्यहरूमा आफूलाई जोड्न सक्नुभयो भने तपाईले आफ्नो जीवनकालमा जुन खालका अप्ठ्यारा परिस्थितिहरू भोगिराख्नु भएको छ ती परिस्थितिबाट आफ्नो जीवन अगाडि बढ्छ, ती परिस्थितिहरूबाट आफू मुक्त रहन सकिन्छ र जीवनमा शुभताहरू थपिन आइपुग्छ है त हजुर। ल, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउने बाचा गर्दै यतिन्जेल हेरेर सुनेर झेलेर साथ दिनुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। सर्वे भवन्तु सुखिनः।